आज हामी काठमाडौँमा अवस्थित नेपालको समृद्ध अतीतलाई परिभाषित गर्ने प्राचीन सांस्कृतिक र धार्मिक रूपले प्रसिद्ध स्थान बुढानीलकण्ठ मन्दिर आइपुगेका छौँ। आज हामी तपाईहरूलाई बुढानीलकण्ठ मन्दिर घुमाउने र घुम्नेछौँ। हामीले देखेको र बुझेको कुरा तपाईहरूलाई बताउनेछौँ। राजाहरूले दर्शन गर्न नहुने मन्दिरको बारेमा पनि बताउनेछौँ। विष्णुको सबैभन्दा ठुलो सुतेको मूर्तिका बारेमा जानकारी दिनेछौँ। यो मन्दिर कसरी उत्पत्ति भयो त्यो पनि बताउनेछौँ। हामी मन्दिरको उत्पत्ति र विकासक्रमको अवलोकन गर्दै इतिहासका अभिलेखहरू खोज्नेछौँ। मन्दिरको वास्तुकला हेर्नेछौँ। तर भिडियो अन्तसम्म हेर्नुहुन्छ भन्ने आशा लिएका छौँ। बुढानीलकण्ठ मन्दिर, जसलाई जलनारायण मन्दिर पनि भन्दो रहेछ, नेपालको आध्यात्मिक र सांस्कृतिक वास्तुकलाको सबैभन्दा पवित्र स्थानहरूमध्ये एक मानिँदो रहेछ बुढानीलकण्ठ मन्दिर। यो काठमाडौँ उपत्यकाको केन्द्रमा अवस्थित छ। बुढानीलकण्ठको नाम प्राचीन नेवारी भाषाबाट आएको जनविश्वास रहेको छ, जहाँ बुढाको अर्थ पुरानो, नीलको अर्थ निलो र काठको अर्थ गला भन्ने बुझिँदो रहेछ। सुतेको विष्णु वा बलक्षेत्र भनेर चिनिने यो मन्दिर नेपालको समृद्ध अतीतलाई परिभाषित गर्ने अथाह आदर र भक्तिको जीवन्त साक्षी रहेको पाइन्छ। बुढानीलकण्ठ मन्दिर पूजा स्थल मात्र होइन, यो आध्यात्मिक र इतिहासको एक जीवन्त सङ्ग्रह पनि हो। यसको मुटुमा भगवान विष्णुको एक भव्य पत्थरको मूर्ति छ, जो हिन्दू त्रिमूर्तिका रक्षक हो। विष्णुको मूर्ति एक सफा शान्त पोखरीको बीचमा सर्पहरूको कुण्डमा शालीनतापूर्वक बसेको देख्न पाइन्छ। भगवान विष्णुको यो प्रसिद्ध चित्रणले प्रकृति र देवता बीचको अनन्त सद्भावलाई प्रस्तुत गर्ने रहेछ। मन्दिरको वरपरको दृश्य अवलोकन गर्दै हाम्रो यात्राले हामीलाई ढुङ्गाका भित्ताहरू र विस्तृत रूपमा कुदिएका वास्तुकलाभन्दा धेरै टाढा लैजाने रहेछ। विष्णुको भव्य मूर्तिमा शेष नागले घेरिएको छ। कानमा कुण्डल, पाखुरामा बाजु, नाडीमा बाला, कम्मरमा पेटी र तल्लो भागमा धोती धारण गरेको देखिन्छ। टाउकोमा 11वटा शेष नागहरूका कनाहरूले घेरिएको छ। प्राचीन समयदेखि नै पुरानो मानिएको यो मूर्तिको भव्यतामा कुनै कमी आएको देखिँदैन। यस मन्दिरमा हरेक कार्तिक र वैशाख महिनाभर दर्शनार्थीहरूको ठुलो भिड लाग्ने गर्दरहेछ। यसका लागि नेपालभित्रबाट मात्र नभएर विदेशबाट पनि लाखौँको सङ्ख्यामा भक्तजन आउने गर्दरहेछन्। विष्णुको मूर्ति इतिहासकारहरूका अनुसार करिब 22 फिट लम्बाइ र 11 फिट चौडाइ भएको यो मूर्ति नेपालको सबभन्दा ठुलो आकारको मूर्ति हो। हँसिलो र तेजुलो मुखमण्डल भएको स्वाभाविक पहिरन चटक्क मिलेको शारीरिक बनोटले गर्दा यो मूर्ति भव्य मात्र नभई सजीव र जीवन्त समेत बनेको छ। यस मन्दिरमा प्राचीन कालदेखि नै राजा महाराजाले पाइला टेक्ने गरेको रहेनछन्। भनिन्छ प्रताप मल्लले यस मन्दिरमा पाइला टेक्ने प्रयास गरेको थियो, तर उनको पनि सपना अधुरै रहेछ। मन्दिरमा भगवानको शिरमा रहेको एक नागले उनको बाटो छेकेको थियो। नागले बाटो छेकेपछि राजा प्रताप मल्ल रिसले चुर भएर उक्त नागलाई अन्धो हुने श्राप दिएको रहेछन्। आज पनि त्यो नाग मन्दिरको तल देख्न सकिने रहेछ। द्वापर युगमा सूर्यकेतु नाम गरेको राजा शिवपुरी नगरीमा राज्य गर्ने रहेछन्। उनी प्रत्येक दिन बद्रीनाथ र केदारनाथको दर्शन गर्न जाने रहेछन्। उनी वृद्ध भएपछि भगवानसँग यति टाढा दर्शन गर्न सम्भव नभएको र भगवान दर्शन नगरी आफूले अन्न ग्रहण समेत नगरेको र अब दर्शन गर्न नसक्ने भएपछि आफ्नै नगरीमा अन्न जल त्याग गरेर प्राण त्याग गर्छु भनेपछि भगवान प्रसन्न हुनुभएछ र भगवानले विश्वकर्मालाई मूर्तिको निर्माण गर्न लगाई भीमसेनलाई त्यहाँ स्थापना गर्न पठाएको रहेछन्। भोलिपल्ट राजा त्यहाँ दर्शन गर्न आएछन् र राजालाई चित्त बुझेनछन्। यो बद्रीनाथ र केदारनाथको स्वरूप यस्तो छैन सोचेर मेरो तपस्या भङ्ग गर्न वा तोड्न भगवानले मलाई छलकपट गर्यो भनेर राजा भगवानकोमा गुनासो गर्न पुगेछन्। भगवानले तिमी मलाई विश्वास नगर्ने भनेर श्राप दिएछन्। अबदेखि तिम्रो सन्तानले त्यहाँ दर्शन गर्ने छैन भनेपछि राजा दर्शन गर्न जाँदा उनलाई बाटोमा नागले छेकेछ। राजाले पनि मैले यो भगवानको दर्शन गर्न पाउँदिनँ भने तिमीले पनि भगवानलाई हेर्न पाउने छैनौ, तिमी अन्धो हौ भनेर श्राप दिएछन्। त्यसैले आज पनि नाग अन्धो भएर बसेको देख्न सकिन्छ। त्यस समयदेखि आजसम्म कुनै राजा महाराजाले बुढानीलकण्ठ मन्दिरको दर्शन गरेको पाइँदैन। एक किंवदन्ती अनुसार किसानले उत्पादन गरेको अन्नबालीलाई त्यहाँ रहेको खलमा अन्नबाली झार्ने गरेमा भएको भन्दा दोब्बर हुने रहेछ। सबैतिरका किसानले धान अन्नबाली त्यहाँ ल्याएर झार्न थाले। पछि केही किसानले यहाँ के रहस्य छ भनेर हातले खोतल्दा बुढानीलकण्ठको मूर्ति भेटेको रहेछ। यसरी खोतल्दा मूर्तिमा चोट परी रगत आएको रहेछ। पछि उनीहरूले थाहा पाएछ यो त भगवान पो रहेछ भनेर। पछि उनीहरूले भगवानसँग माफी मागेछन् र भगवानले पनि उनीहरूलाई तिम्रो गल्ती होइन, म त्यहाँ द्वापर युगदेखि नै थिएँ, मेरो इच्छाले म त्यहाँ प्रकट तिम्रो माध्यमबाट भए, यसमा मलाई गौरव लाग्छ। तिमीलाई शङ्का लाग्छ भने तिमीलाई म एउटा वर दिन्छु, तिम्रो नामबाट मेरो नाम प्रसिद्ध गर भनेपछि ती किसानको नाम नीलकण्ठ थियो र उनी वृद्ध थिए। सुरु सुरुमा त्यस मन्दिरलाई वृद्धा नीलकण्ठ भनिन्थ्यो, तर पछि अपभ्रंश हुँदै जाँदा बुढानीलकण्ठ भयो। मन्दिरमा शिव र विष्णुको संयुक्त पूजा पनि गरिन्छ।